तल माथि गर्नुपर्छ, खोलाहरू पनि हेर्नुपर्छ सबै। शनिबार चाहिँ एकजना थप आउँछ।
ए शनि।
सबैजना बिदामा, अनि शनिबार चाहिँ एकजना थप टोली आउँछ।
पछि यतिवटा क्यामेरा चाहियो र यति क्यामेराको यति लाख पर्छ भनेपछि त्यहाँबाट त्यही अनुसारले क्यामेरा राख्ने हो। अनि त्यहाँबाट चिप्लो बाटो छ भने जोखिमपूर्ण मोडेर पनि जानुहुन्छ हौ। अब नभन्दा नि यो बाला भनेको नि त, अब यो बाला भनेको यसो चिप्लो।
अगाडि त अब यहीँ ल्याइन्थ्यो तर यस्तो थिएन।
थिएन।
यो बगर मात्रै थियो। जब हर्क साम्पाङ आयो नि तब मात्रै यो अलिकति विकास भएर गयो। यसको बारेमा मुरी मुरी धन्यवाद यो गरिदिनु भएकोमा। धरानी जनताले त धन्यवाद दिनुहुन्छ हुन्छ, विश्वले नै धन्यवाद दिइराख्नु भएको छ नि।
हो।
अब यो चाहिँ उहाँले यतिमा मात्रै सीमित हुनु हुँदैन। यो अब एक कार्यकाल चाहिँ मेरो त।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क र श्रम संस्कृति पार्कको यो टिकट काउन्टर अगाडि र यहाँ भिडियोमा सुनि पनि राख्नु भएको छ होला यो सारङ्गीको धुन। यहाँ साइडमा तेजेन्द्र गन्धर्व उहाँसँग यहाँ भिजिटरहरू धेरै रमाउनुहुन्छ र आज चाहिँ उहाँलाई नदेखाई उहाँको यो सारङ्गीको धुन लाई लिएर म अगाडि बढ्दैछु र आरा धरानसम्म जानेछु र के छ अवस्था भनेर यो सँगै अब टिकट काउन्टरमा नगई डाइरेक्ट नै गएँ र अहिलेको अवस्था चिटिक्क छ। पानी परेपछि सफा एकदमै र श्रमदान चौतारा यहाँ विशेष गरी अहिले कामहरू त्यति नभएको कारणले गर्दा दैनिकै आइँदैन होइन, आएको बेला यहाँको अपडेट गराइ नै हाल्छु र सधैँ नै भिड र यहाँको दृश्य देखाउँदै म पनि अगाडि बढ्दैछु। यहाँ तपाईँहरूलाई देखाउँ काम गर्ने टिम, फुल गोड्ने फुल स्याहार्ने टिमहरू फर्किँदै हुनुहुन्छ। अहिले पानी पर्ने सिजन भएको कारणले गर्दा पनि जति नै होइन सफा चिसो बाटो हुँदैन भन्दा पनि पानी परि नै हाल्छ। र अहिले चाहिँ म यो गोर्खा चौतारीको बाटो आइसकेको छु र मेरो साम्पाङको यो प्रतिमा अगाडि यहाँ दुईजना बुढी आमाहरू हुनुहुन्छ, फोटो खिचाउँदै फर्किँदै पनि हुनुहुन्छ र उहाँसँग प्रत्यक्ष भेटघाट नभए तापनि यसरी घुम्न आएर यहाँ चाहिँ फोटो खिचेर फर्किनुहुन्छ र यहाँ सधैँ अब आइरहने काम पनि पर्दैन, त्यही भएर पनि दाताले राखिदिनु भएको छ भन्दै अहिले चाहिँ म आइसकेँ गोर्खा चौतारी नजिक नजिकै। यहाँ सन्तोष दाई, नमस्कार दाजु, यहाँ गाडीसँग फर्किँदै हुनुहुन्छ र अहिले गोर्खा चौतारी आइसकेको छु। यहाँ अगाडिको दृश्यहरू देखाउँदै जाउँ, काम के कति भयो भनेर। यहाँ माथि भाले राखिएको छ है दिपेन्द्र मामाले। र अहिले यो ठाउँ सधैँ नै भिडभाड, आज पनि भिडै छ। आरा धरानसम्म जानेछु, यहाँभित्रको अवस्था के छ यहाँ पनि जानेछु। आरा धरान जानलाई चाहिँ यहाँबाट पनि जान सकिन्छ र यताबाट पनि जान सकिन्छ। भित्र पनि गएर म देखाउँ यहाँको अवस्था। गोर्खा चौतारीभित्रको अवस्था सधैँ नै भिड, भिजिटरहरू आइ नै राख्नु भएको छ। भित्र आएर यहाँको जानकारी दिउँ। माथि लाबुङ भ्यू पोइन्ट, केरेम चौतारी, दाताहरूको शिला मेन स्तम्भको वरिपरि।
चार जोडी खुकुरी। र अहिले निर्माणको काम पुरा भएपछि यहाँ निर्माण टोलीहरू हुनुहुन्न। अहिले म फेरि बाहिर नै निस्केँ, किनभने भिजिटरहरू हुनुहुन्छ होइन, धेरै टाइम नबसी यहाँ माथिल्लो साइड जानेछु म। आरा धरानसम्म जाउँ है। यहाँ अब भिजिटरहरूसँग कुराकानी भन्दा पनि यहाँ रेखदेख कसरी भइरहेको छ भन्ने बारे आज म टार्जन दाइसँग कुराकानी गर्नेछु। र यो आरा धरान र यहाँ नजिकै माछा पोखरी, सोलु दुधकुण्ड पोखरी एकदमै सबैको आकर्षणको केन्द्र। र अहिले चाहिँ एकदमै माछाहरू ठिकै नै छ। यहाँ पनि सर्प पसेको थियो होइन, सर्पलाई निकाल्न त सकिएको थिएन, तर पनि अब त्यसलाई थुनेर या भगाउने कामहरू भइसक्यो भनेर टार्जन दाइले भनिसक्नु भएको छ। आरा धरान पुगेपछि होइन यहाँ तल सोलु दुधकुण्ड पोखरी नहेर्नु हुने प्राय हुनुहुन्न। र अहिले पनि यहाँ देखाउँदै म फेरि अगाडि बढेँ। र अहिलेको अवस्थामा गोर्खा चौतारी अगाडिको यो बाटो, आरा धरान जाने बाटो चिटिक्क बनेको छ। र यहाँ नगर प्रहरीहरू हुनुहुन्छ। यसरी उहाँहरू खटिरहँदा पनि साँझको समयमा पनि हुनुहुन्छ, दिनको समयमा पनि हुनुहुन्छ, तर कसरी ड्युटी भइरहेको छ भन्ने बारेमा जानकारी लिनेछु। र योभन्दा अगाडि चाहिँ गोर्खा चौतारी टिमबाट यहाँ छलफल पनि भएको थियो, यो हेरचाह कसरी गर्ने, नगर प्रहरीहरूलाई कसरी भन्ने भन्ने बारेमा यहाँ टार्जन दाइसँगै यहाँ दुईजना भाइ। नमस्कार। टार्जन दाइलाई के भयो? गर्मी भयो? ल यहाँ दाजु गल्नु भएको हो? के छ दाइ, अहिले कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले दुईजना हामी।
ऊ र म दुईजना
ए दिनमा दुईजना मात्र?
हजुर,
कसरी हेरिराख्नु भएको छ?
हेरिरहेको छौँ हामीले।
ठुलो एरिया छ होइन?
हजुर, यता तल माथि गर्नुपर्छ, खोलाहरू पनि हेर्नुपर्छ, सबैतिर
हो, र दुईजनाले भ्याइराख्नु भएको छ?
भ्याइन्छ।
भ्याइन्छ।
शनिबार चाहिँ अलिक चाहिन्छ, शनिबार चाहिँ एकजना थप आउँछ।
सार्वजनिक बिदा
ए शनि
सार्वजनिक बिदामा अनि शनिबार चाहिँ एकजना थप टोली आउँछ।
अहिले यो यति ठुलो एरिया भइसक्यो होइन, अब अरू बेला भन्दा अलिक धेरै नै संरचनाहरू थपिएको छ यो समयमा।
सबैजना थपेको छ, जिम्मेवारी बढेको छ हाम्रो पनि।
हो, जिम्मेवारी प्लस अब गाह्रै छ।
हजुर, गाह्रो छ, यता जानुपर्छ, यता आउनुपर्छ, उता गर्नुपर्छ, यता खोलातिर पनि हेर्नु पऱ्यो।
हो, खोला साइड पनि अब भिजिटरहरूलाई कति धेरैलाई थाहा छैन होइन।
हजुर हजुर, सबैतिर हेर्नु पऱ्यो।
र रातको समयमा पनि दुईजना।
रातिको समयमा दुईजना हुन्छ।
अहिले अब धेरैभन्दा धेरै अब सूचनाहरू टाँसिएको छैन होइन, यस्तो नगर उस्तो नगर भनेर, त्यही भएर पनि तपाईँहरूले नै भन्नुपर्ने आवश्यकता।
हजुर
कसरी सकिराख्नु भएको छ, कसरी मिलाइराख्नु भएको छ? सबैलाई अब भन्ने नै छ नि त आवश्यकता होइन, अब बोर्डहरू त्यति नभएको कारणले गर्दा होइन
हजुर, त्यो भयो भने अझै अलिक हामीलाई सहज हुन्छ अलिकति।
सहज हुन्छ।
मान्छेले हेरेपछि त अलिकति बुझ्छ नि।
हो, बोर्डहरू हेऱ्यो भने त्यति अब तपाईँहरूले डाइरेक्ट गएर भनिरहनु पर्दैन, बोर्ड हेर्नु भएन भन्न पाइयो होइन।
हजुर
तर अहिले सूचना बोर्डहरू यो गर्ने यो नगर्ने भन्ने नहुँदा चाहिँ अलिक गाह्रो नै भएको छ।
हजुर।
ल भाइलाई जानकारीको लागि धन्यवाद भन्दै यता
सिसी क्यामेरा त्यो लगाए नयाँ भनेको थियो नि, लगाएको छैन अब मैले भनेको थिएँ नयाँ लगाउनु हुन्छ अरे, अब नयाँ आउँछ अरे, अब अहिले बिहान पनि आउनुभएको थियो।
अस्ति आउनु भएको थियो नि त अनुगमनमा होइन, नगरबाटै आउनु भएको थियो टिम।
मेयर साहबले भनेर आउनुभएको नि, मेयर साहबले नयाँ लगाउनु, अब त्यो बन्दैन भने पुरानो अब यो चाहिँ अब थुप्रो वर्ष हो नि त, 2-3 वर्ष नै भइसक्यो नि राखेको, सुरुवातदेखि नै राखेको नि त, धेरै पुरानो भयो अनि त्यही भएर त्यो बिग्रियो, अनि त्यसलाई चाहिँ नयाँ हाल्नुपर्छ।
ए हजुर, सुरुवाती दिनमा। र अब यो बिग्रेकोहरूलाई फेरिने छ, थप्ने कुरा के छ?
थप्ने पनि छ, थप्ने भनिरहेको छ त, अब ठाउँ ठाउँमा थप्ने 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 भनिरहनु भएको, नयाँ क्यामेरा आउँछ भनिरहनु भएको छ।
थप चाहिँ कता कता राखिन्छ दाइ अब यो एरियामा चाहिँ?
यो एरियामा थप अब त्यसको अब इस्टिमेट निकाल्छ आरडिपीले होइन, उयोले अहिले उसले निकाल्छ, निकालेपछि अनि कहाँ कहाँ राख्ने भनेपछि त्यहाँदेखि थाहा हुन्छ क्या।
गोर्खा चौतारी।
अनि यतिवटा क्यामेरा चाहियो भनेपछि अनि ठ्याक्क त्यो क्यामेरा आइसकेपछि चाहिँ अनि भन्नु मिल्छ अहिले कहाँ कहाँ राख्ने हो भनेर उनीहरूले अब हेर्दैछ क्या, कुन ठाउँमा राख्ने, ठाउँमा राख्ने हेर्दै हुनुहुन्छ।
हजुर, ठाउँ हेर्दै हुनुहुन्छ।
अनि त्यहाँनिर उहाँले हेरिसकेपछि अनि यतिवटा क्यामेरा चाहियो र यतिवटा क्यामेराको यति लाख पर्छ भनेपछि त्यहाँबाट अनि त्यही अनुसारले क्यामेरा राख्ने हो।
श्रम संस्कृति पार्कमा मात्रै अहिले कति छन्?
हाम्रो अब तल्ल पुलदेखि ल्याउँदै गन्दै गयो भने त नि अलि 11, 5, 16वटा छ नि, 16वटा सञ्चालनमा 16वटा छैनन्,
16वटा सञ्चालनमै छन्। कतिवटा छन्?
13वटा छन्। तिनवटा
16मा 13 मात्रै अहिले
चाहिँ अनि अस्ति बिग्रिएको छ। यहाँ आरा धरानको एउटा, अनि पारिपट्टि रक गार्डनको डोनेसनमा दुई आएको थियो नि 6वटा, त्यो दुईवटा बिग्रेछ। जम्मा जम्मा तिनवटा, यहाँको एउटा, त्यहाँ रोज गार्डनको दुईवटा।
सिसी क्यामेराको अहिले त्यस्तो छ।
गर्छु भन्नाले उता पारा छ, के गर्ने यो गरियो नि नेपाल
र नगर प्रहरीहरू कति हुनुहुन्छ?
नगरपालिका कति छ र ऊ एउटा मात्र नि, तल्लोबाट
होइन, टोटल तलदेखि
त्यत्रो गरेको त
अब दुईजना हामी यहाँ छौँ, तल अब खोइ कतिजना छ तल, अब मलाई पनि थाहा छैन तल त।
पैसै लाग्यो भने
टार्जन दाइ अँध्यारोमा के गर्दै हुनुहुन्छ? यहाँबाट हेर्दै हुनुहुँदो रहेछ, दुईजना मात्र हुनुहुन्छ है। कसरी भ्याइराख्नु भएको छ भन्ने लाग्छ। समयलाई म्यानेज गरेर दुईजनाले यत्रो एरिया हेर्न होइन चान्चुने कुरा होइन। र विशेष गरी यो रोज गार्डनतर्फ नगर प्रहरी भाइहरू हुनुहुन्छ, यता साइड यो माथि कञ्चनजङ्घा क्षेत्रमा हुनुहुन्न होइन, यता यो खोला साइडमा हुनुहुन्न जहाँसम्म मलाई लाग्छ। र यो सिसिटिभी फुटेज देखाउँदैछु अहिले के भइरहेको छ। यहाँ टार्जन दाइले यो कन्ट्रोल रुमबाटै हेरिराख्नु भएको छ। आवश्यक परेको बेलामा चाहिँ निस्केर दौडिनुहुन्छ होइन दाइ?
निस्केर दौडिनु पर्छ यहाँनिर, अब खोलातिर छिर्यो भने एउटा बा हिँड्दै हुनुहुन्छ,
ऊ माथि जाँदै हुनुहुन्छ हेर्नु त, ओहो ल ज्येष्ठ नागरिक एक्लै फेरि।
एक्लै जाँदै हुन्छ। म हेर्नु रहर छ नि त, धेरैलाई रहर हुन्छ नि त माथि के हो कसो हो भनेर, अनि त्यही भएर जाँदै हुन्छ।
र अहिले सरसफाइ भइरहेको कारणले गर्दा बाटो अलिक सहजै होला होइन दाइ?
यहाँ त छैन, बाटो अलिक सहज छ, तर त्यो पनि चिप्लै छ हौ, त्यति साह्रो राम्रो छैन हौ। माथि नजानु नि भन्छु क्या, यो बाटो चिप्लो छ क्या, यो बाटो यो लेउ ए यस्तो लेउ लागेको छ, अनि चिप्लो छ क्या बाटै, यस्तो बाटो चिप्लो छ, भरे लड्यो भने के भन्ने, एक्लै जाँदा दुक्लै जाँदाखेरि यो बाटो चिप्लो छ क्या, लेउ पुरा लेउ यसरी लागिरहेछ नि।
हो बाटो एकदमै, म अस्ति होइन तपाईँसँगै जाँदाखेरि श्रम संस्कृति पार्कमा चाहिँ यो सूचना बोर्डहरू चाहिँ किन दाइ त्यति राखिएको छैन? आवश्यक छ कि छैन?
छ नि बोटहरू छ नि, आवश्यक छ, बोट आवश्यक छ, अब राखेको छैन, तर ठाउँ ठाउँमा त नि एरिया एरियातिर राखेको छ।
होइन, अब यता छ नि यो हाम्रो पद मार्ग होइन जाने ठाउँमा।
ए पद्मा यहाँ मासतिर भनेको बोटहरू छ।
हजुर,
अब यहाँनिर अब खानेपानीको मुहान जलधारा क्षेत्र भनेर यसरी बोर्डहरू छ, यहाँनिर लेखेको छ, यत्रो ठुल्ठुलो बोर्ड छ नि बोर्डहरू त।
अब यो सँगै यहाँ अब पर जाँदै हुनुहुन्छ ज्येष्ठ नागरिक होइन, अब अहिले बाटो अलिक खराब छ होइन, केटाकेटी सँगै ज्येष्ठ नागरिकहरू नगइदिनु होला भनेर अब यो तलै राख्नुपर्ने हो नि त होइन र, आरा धरान नजिकै।
बाटो त खराब राख्नु त पर्ने हो, त्यही पनि अब मौखिक त भनिन्छ, मौखिक भनिन्छ, मुखले भनिन्छ, उहाँहरूलाई सम्झाएर पठाइन्छ, कति जानु हुँदैन, चिप्लो रहेछ बाटो, पानीको मौसम छ, पानी एकैचोटि भत्ता आउनु सक्छ, अनि त्यही भएर भनिन्छ त्यसरी।
हजुर,
तर अब कति चाहिँ अब यसो एकचोटि हेरेर आउँछु भनेर जानुहुन्छ, उहाँको रिस्कले जानुहुन्छ, हामी त अब भनेर पठाउने हो, पहिले सूचना दिने हो, जानकारी दिने हो। त्यति गर्दा नै अब उहाँहरू अब आफ्नो रिस्कले जानुहुन्छ भने के भन्नु र, घुम्ने ठाउँ हो, हामीलाई फेरि घुम्नु दिएन भन्ने मनमा राख्छ होला भनेर नि पठाउँछौँ कतिलाई त।
हो, र यो एकदमै जोखिम छ अहिले, चिप्लो छ, त्यस्तो जोखिम त होइन, सँगै भित्ता खस्ने सम्भावना यहाँ टार्जन दाइले भनिराख्नु भएको छ, पहिरो।
पहिरो
र अहिले सकेसम्म चाहिँ नगइदिनु होला त्यहाँ, अब काम गर्ने टिमहरू त जानुहुन्छ होइन, र हो श्रमदाताहरू पनि सरसफाइको लागि जानुहुन्छ, तर घुम्नकै लागि भनेर चाहिँ केही समय अब यो
पहिरो खानेपानी टिम त जानुहुन्छ, खानेपानी जानुहुन्छ। 2-4 दिन त छ अब पानीको मौसम भनेको, यो भदौमा 2-4 दिन त पर्ने हो, त्यहाँबाट त्यहाँदेखि सुक्खा हुन्छ। सुक्खा भएपछि त बाटो यो चिप्लो हुँदैन।
हो हो, त्यहाँ बाटो एकदमै
यस्तो चिप्लो बाटो चाहिँ, यस्तो चिप्लो बाटो छ, अब यसरी चिप्लिन्छ। अनि यस्तो चिप्लो ठाउँमा चाहिँ नजानुहोस् होला भनेर
हेर्दै हुनुहुन्छ है। र यहाँ टार्जन दाइले माइकबाट बोल्दा पनि थाहा पाउनुहुन्छ, थाहा पाउनु त एकदमै जोखिम भए तापनि भिजिटरहरूलाई चाहिँ जानै पर्ने होइन दाइ?
जानै पर्ने हुन्छ। अब हेर्नु के रहेछ, यत्रो टाढोबाट आएको के रहेछ, माथितिर पनि हेरौँ, वृक्षारोपण कसरी गर्नुभएको छ, कतिको ठुल्ठुलो भयो भनेर त्यसलाई हेर्नलाई निहाल्नुलाई पनि जानुहुन्छ, हेर्नु जानु पनि हुन्छ भिजिटरहरू। अब नजा भन्नु पाएन। अब कहिले अब कहाँबाट आएको हुनुहुन्छ, उहाँहरूले एकचोटि आउनुहुन्छ। अनि त्यहाँबाट चिप्लो बाटो छ भने जोखिमपूर्ण मोलेर पनि जानुहुन्छ हौ। अब नभन्दा नि यो बाला भनेको नि त, अब यो बाला भनेको यस्तो चिप्लो बाटो त्यही पनि हेर्दै जानुहुन्छ उहाँहरू, हिँड्दै हुन्छ।
अहिले यहाँ हामी है फेरि साथीसँग जाँदा त ठिकै हुन्छ होइन दाइ?
हजुर,
लड्यो पड्यो भने साथीले अब सहयोग गर्ने, तर सिङ्गल जाँदा चाहिँ एकदमै गाह्रो कि अब लड्यो भने होइन कसले सपोर्ट दिने,
गाह्रो कसले सपोर्ट दिने? अब म अब क्यामेराले सपोर्ट दिने, अब यहाँको क्यामेरा हेर्दै अब भन्दै सपोर्ट दिनु पऱ्यो, आफै नै सपोर्ट दिनुपर्ने हुन्छ अब उहाँलाई।
यहाँबाट हेर्दै। र यो कञ्चनजङ्घादेखि उता त जाने सम्भवै छैन।
छैन, अब यो खोला आइरहेछ, अब खोलातिर त्यति अब तर्दैन नि त, खोलामा गएर तर्दैन, खोलातिर जाँदैन, सम्भव छैन उता यहाँबाट त। अब यो अब के भन्छ मकालु
हो हो, त्यहाँ जान सक्ने सम्भावना छैन।
जाने छैन, माथि धौलागिरी जाने सम्भावना छैन। त्यस यो यहाँसम्म पुग्नुहुन्छ, यहाँबाट चाहिँ डाँडा छ, यहाँबाट आएर पारीको दृश्य हेर्नुहुन्छ, त्यहाँबाट फर्किनुहुन्छ।
हो हो, अनि फर्किनुहुन्छ।
अब उहाँ भाइले अब यसो फलफुल पाकेको छ, अम्बक खाँदै आउनुहुन्छ, हातमा अम्बक बोकिरहनु भएको छ, पाकेकोहरू
ओहो ल, यसरी पाकेकोहरूलाई चाहिँ खान पाइयो, तर सानोहरूलाई चाहिँ निमोटेर
पाइयो, लानु पाइएन। अब लानु पाएन, जति अब खान्छु भन्यो भने खानु पाइयो, बोटमा पाकेको फलहरू
टिपेर फाल्न पाइएन होइन
फाल्न पाएन। अब यसरी हातमा टिपेर खानु चाहिँ पाइयो। अब
सबैजनाले।
सबैजना भिजिटरहरू आउनु, जति आउनुहुन्छ हाम्रो यो अब श्रम संस्कृति पार्कभित्रमा रहेको अब फलफुलहरू यसो टिपेर खानु पाइयो, लानु पाइएन, खानु चाहिँ पाइयो।
अहिले धेरैभन्दा धेरै अम्बक होइन दाइ?
हजुर, धेरैभन्दा धेरै अत्याधिक छ।
अम्बक अत्याधिक छ।
अम्बक, किच्ची, चेरी किच्ची भन्छ नि, त्यो पनि सबै बाटोभरि लटरम्म पाकेको छ, खाँदै हुनुहुन्छ सबले, अम्बक खानुहुन्छ।
हो, चेरी। ल, अहिले यहाँ टार्जन दाइ सँगै एकजना भाइ हुनुहुन्छ, दुईजनाले यत्रो एरिया कसरी हेरिराख्नु भएको छ भनेर प्रश्न गर्दा चाहिँ यसरी होइन दाइ?
यसरी नै हेरिन्छ। प्लस अब यसलाई भएन भने आफ्नो अब अगाडि आफ्नै प्रत्यक्ष अब आँखाले पनि हेर्नुपर्ने हुन्छ।
हो
अब कता खोलातिर त छिरेको देखिँदैन, कति ठाउँमा यसो क्यामेरा छैन, त्यो क्यामेरा बिग्रेको हुन्छ कति ठाउँमा चाहिँ।
हो।
अब त्यसलाई चाहिँ अब आँखाले नै हेर्नुपर्ने हुन्छ, अब भ्याएसम्म हेर्नुपर्ने हुन्छ।
ल, धन्यवाद दाइ जानकारीको लागि।
धन्यवाद।
यहाँ CCTV footage नै तपाईँहरूलाई देखाएँ र अहिलेको अवस्था सँगै नगर प्रहरीहरूले कसरी भ्याइराख्नु भएको छ यति ठुलो एरियामा भनेर जोडेँ। र टार्जन दाइलाई यरी यरी नगेन दाजु। यहाँ टार्जन दाइसँगको कुराकानी पछि घुम्नको लागि आउनु भएको छ। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म सप्तरी फतेपुरबाट।
सप्तरी फतेपुरबाट। तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम प्रेम तामाङ।
आज पहिलोचोटि हो?
पहिलोचोटि
ल, कस्तो लाग्यो?
रमाइलो लाग्यो। यो पहिल्यैभन्दा थिएन, 34, 35, 36 सालमा, 38 सालमा, 39 सालमा यस्तो थिएन।
हजुर, जङ्गल घारी थियो,
सर्दु खोला यो
अहिले आउँदा
अहिले आउँदा रमाइलो, यो पार्किङ भयो।
है?
यहाँ त्यहाँ फुर्से थियो
पहिले चाहिँ आउनु भएको थियो,
34, 35 साल, 36 सालमा, 38 सालमा
त्यतिखेर आउँदा यो त्यहाँदेखि अहिले आउनु भएको छ।
त्यहाँदेखि हो अहिले
एकदमै राम्रो बन्यो।
यो राम्रो भयो।
र यो कसरी बन्यो, कसले बनायो भन्ने थाहा छ?
यो अब अहिले त्यति त थाहा न, अब होला नि त जनतैबाट चाहिँ यो गरौँ भनेर सल्लाह दिएर अहिले जनतैबाट त भयो, अरू त बाहिरबाट त भएन।
हो हो, यहीँको जनप्रतिनिधि होइन, यहीँको जनता,
हो, एउटा बुद्धिजीवीले सिकाएपछि जनताले काम पायो, गरिदियो र देख्यो यो रमाइलो समाज।
राम्रै काम भएको रहेछ।
यो हेरिकन यो सर्दु खोलामा सबभन्दा राम्रै हो पूर्वाञ्चलको चाहिँ पहाडी क्षेत्रको।
हो
धनकुटा तेह्रथुम
ताप्लेजुङ जाने एरियाको चाहिँ एउटा प्रकृति एउटा जङ्गलभित्रको राम्रो हो।
हो। र अहिले आउँदा के के देख्नुभयो
अहिले आउँदा अब यो सबै पुर्खादेखिको गरेर चलाइराखेको नै पूर्जाहरू देखियो।
यो बाटोमा हैन, नुन ढाकर बोकेर हिँड्ने बाटोमा?
यिनीहरू सबै आरावाला यिनीहरू सबै यो पहिला पुर्खादेखिको चाहिँ चलिआइराखेको देखियो।
र अहिले श्रम संस्कृति पार्क आउनु भएको छ, सम्पूर्णलाई के भन्नुहुन्छ
यो सम्पूर्ण समूहहरूलाई राम्रो चाहिँ योभन्दा राम्रो भएर जाओस्, हाम्रो पहाडको इलाकाको चाहिँ एरिया एकदम योभन्दा बढेर जाओस्, बलेर जाओस्, शुभकामना होस्।
भन्न चाहनुहुन्छ? र त्यति टाढोबाट आउनु भएको छ, अघि भन्दै हुनुहुन्थ्यो गर्नेलाई विरोध गर्छन् होइन, काम गर्नेको खुट्टा तान्छन्।
त्यो अब उनीहरूले विरोध गर्ने बुझ्दै जान्छन्, बुझ्दै जान्छन्, गर्दा उहाँहरूले पनि गर्नै पर्छ, यो
हो, यो काम भनेको सबैले गर्ने हो, एउटाले गर्दा अर्कोले हो, जनताको काम, जनताको काम गरिरहँदा कुराकानी गरौँ मेयरहरूको साम्पाङ होइन, उहाँलाई अब विरोधहरू आइरहन्छ, हेर्नुहुन्छ
गर्ने काम हुँदै सक्दैन पाउँदैन, यो जनताको काम हो, जनताले। धेरै आउँदै गर्छ, जाँदै गर्छ, त्यो खेप्दै गर्छ, उसले चलेर गरेर जाओस्।
है। शुभकामना, हस्, धन्यवाद।
शुभकामना
उहाँले लिएर आएको मैले,
घुमाउनु
पाहुना घुमाउने ठाउँ,
पाहुना घुमाउनु ल्याएको मैले।
पाहुनाहरू घुमाउने ठाउँ राम्रो बन्यो।
हजुर।
योभन्दा अगाडि कहाँ लानुहुन्थ्यो?
योभन्दा अगाडि त अब यहीँ ल्याइन्थ्यो, तर यस्तो थिएन।
थिएन।
यो बगर मात्रै थियो। जब हर्क साम्पाङ आयो नि तब मात्रै यो अलिकति विकास भएर गयो।
सोच्नु भएको थियो यस्तो होला यो ठाउँ भनेर?
अरू जनप्रतिनिधि आएको हो भने त हुन्थेन होला, सम्भव थिएन।
सम्भव थिएन।
हर्क साम्पाङ आएर चाहिँ यस्तो भयो।
तर पनि किन केही गरेको छैन भन्छन् नि होइन?
हजुर हजुर। होइन, त्यो त विरोध गर्ने त हुन्छ नि, सबै राम्रो भन्ने त हुँदैन सबै।
विरोध गर्नकै लागि मात्र हो।
हजुर, विरोध गर्नकै लागि मात्र हो नि।
यति राम्रो ठाउँ बनेको छ होइन, कसरी बन्यो अब तपाईँ यहीँको हुनुहुन्छ, तपाईँलाई थाहा छ होइन?
हजुर, मलाई थाहा छ सबै।
र पनि बाधा अवरोध
हजुर हजुर, त्यो त अब विरोध भएन भने त फेरि अगाडि जानै सकिँदैन नि, विरोधीले सिकाउने हो नि त।
हो। र अहिले अब विशेष गरी अब फेरि थपिँदैछ ज्येष्ठ नागरिक पार्क है यहाँ तल।
हजुर हजुर
कस्तो लाग्छ अब यो ठाउँमा होइन, यति धेरै अब यो सबैको लागि पार्क बन्यो, श्रम संस्कृति पार्क होइन, यो भित्र पनि गोर्खा चौतारी लाउरेहरूको, भोपु लाउरेहरूको एकै ठाउँमा यति धेरैलाई पनि अटाउन सकिँदो रहेछ त।
हजुर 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 हजुर, सकिन्छ। यति मात्रै होइन, धेरै नेपाल या त विश्वभरिलाई नै अटाउन सकिन्छ नि।
तर योभन्दा अगाडि चाहिँ यस्तो कामहरू
यस्तो कामहरू कहाँ सोचेकै थिएन नि। योभन्दा अगाडि अब कति मेयर आए, तर खोइ कसैको भिजनै थिएन। अहिले उहाँले भिजन ल्याउनु भयो, गरेर पनि देखाउनु भयो, सबै जनताले सहयोग पनि गरिराख्नु भएको छ। देश विदेशबाट, सबै विदेशबाट त आएर यहाँ सहयोग गर्नुहुन्छ, गोरेहरूले त सहयोग गर्नुहुन्छ।
हो हो, उहाँहरूलाई यहाँको के चिन्ता होइन,
हजुर, के चिन्ता,
तर आफ्नै ठाउँकोले नचिन्दा दुःख लाग्छ
दुःख लाग्छ नि त्यो त। तर दुःख मान्नु भएन, बिस्तारै बुझ्छ बुझ्छ,
है,
बुझिहाल्छ नि,
अलिक समय लाग्छ तर बुझ्नुहुन्छ।
बुझ्दै जान्छ, गर्दै जान्छ। हजुर, तर त्यो त बुझ्छन्। हजुर
र अबको दिनमा अझै पनि मेयर हर्क साम्पाङ होइन नयाँ नयाँ भिजनहरू लिएर अगाडि बढिराख्नु भएको छ, तपाईँको तर्फबाट के भन्नुहुन्छ?
हजुर। उहाँलाई चाहिँ एकदम यसको बारेमा मुरी मुरी धन्यवाद यो गरिदिनु भएकोमा। धरानी जनताले त धन्यवाद दिनुहुन्छ हुन्छ, विश्वले नै धन्यवाद दिइराख्नु भएको छ नि।
हो,
अब यो चाहिँ उहाँले यतिमा मात्रै सीमित हुनु हुँदैन। यो अब एक कार्यकाल चाहिँ मेरो तर्फबाट, यो चाहिँ मेरो व्यक्तिगत अब धारणा, यो एक कार्यकाल चाहिँ उहाँले फेरि यहीँ
व्यक्तिगत
बुझिहाल्छ।
नै के अरे धरानलाई नै योगदान दिनु पर्यो।
धरानलाई नै दिनु पर्यो।
अनि यो कार्यकाल सकेर अर्को कार्यकाल, अनि त्यसपछि फेरि माथिल्लो स्टेप चाल्नु पर्यो, यहीँ मात्रै रहेर भएन।
भन्ने चाहिँ तपाईँको व्यक्तिगत धारणा।
भन्ने यो धरानलाई हजुर, मेरो व्यक्तिगत धारणा। यहाँ धरानमा धराने जनतालाई मात्रै गर्नु भएन, विश्व ए के अरे नेपाल देशभरिलाई नै गर्नु पऱ्यो क्या उहाँले।
हो। र तपाईँको नाम पनि भनिदिनु न दाइ।
मेरो नाम प्रेमबहादुर तामाङ, धरान 15 बगरकोट।
धरान 15 बगरकोटबाट हुनुहुन्छ।
हजुर।
ल, समयको लागि सँगै कुराकानीको लागि धेरै धेरै धन्यवाद है।
हजुर, यति कुरा गर्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दाइ। ल, अहिले चाहिँ म यो आरा धरान नजिकै छु र भिजिटरहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ, दैनिक जसो नै आइरहेको छु। र विशेष गरी अब मैले अघि पनि भनिसकेँ, यहाँ चाहिँ अब काम सकिएको कारणले गर्दा हामी त्यति अहिले यता होइन आउँदैनौँ र यहाँ अब घुम्न आउनेहरूको रिपोर्टिङ गर्नको लागि आउँछौँ र सधैँ नै बाक्लो उपस्थिति सधैँ नै आइराख्नु भएको छ, पानी पर्दा आइराख्नु भएको छ होइन, घाम लाग्दा आइराख्नु भएको छ। योभन्दा खुसीको कुरा के हुनसक्छ र? र अहिलेको अवस्था देखाउँदै म अब भने चाहिँ फर्किन्छु र बाटोमा के के देख्छु त्यो देखाउँदै जानेछु र नयाँ के के भएको छ तपाईँहरूले पनि हेरिदिनु होला, कुराकानी तपाईँहरूलाई लागेको कुराहरू लेखिदिनु होला। अहिले चाहिँ यो आरा धरान माथिल्लोपट्टिको बाटो र भिजिटरहरू आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। र आज चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार देखि आएर यहाँ आरा धरान सँगै गोर्खा चौतारी सँगै नगर प्रहरीहरूसँगको कुराकानी र अहिले पछिल्लो समय कसरी हेरचाह गरिराख्नु भएको छ होइन, CCTV footage देखाएँ। र अहिले निर्माणको कामहरू नभएको कारणले गर्दा काममा जोडिन भन्दै अहिले भिजिटरहरू आइराख्नु भएको छ, फर्किँदै हुनुहुन्छ। सधैँ नै भिडभाड र भिजिटरहरूसँगको पनि कुराकानी जोडे भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि आजलाई भने बिदा हुन्छु। सबैजना रमाइराख्नु भएको छ, यो यति राम्रो ठाउँ बनेको छ होइन। तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि राख्न नबिर्सिनु होला। हस् त, नमस्कार।